लामा गोम्बो जो जम्बे यहाँलाई छालो। नमस्कार टस्तिले म ज्योतिष आचार्य नरेन्द्र गुरुङको तर्फबाट सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई यो 12 वर्गहरूको सामान्य स्वभावहरू म बताउन गइरहेको छु। अनि यो चाहिँ अब यस्तो छ, विक्रम सम्वत 2000 देखि 3000 सम्मको अब यो कति रहेछ यो 9 AD 1943 देखि 2043 सम्मको 10 C वर्षे 100 वर्षे जन्मसालको लो खाम तत्त्व र जन्म मेवा तालिकामा हेरी आफ्नो जुन सालमा तपाईको जन्म भएको छ सोही सालको वर्ग र मेवा नै तपाईका हुनेछन् भन्ने कुरा हो। अब यो चाहिँ कस्तो हो भन्दाखेरि अब यो अहिले म तपाईहरुलाई यो मैले बताउन गइरहेको चाहिँ मुसा वर्गको हो। अब यसलाई अङ्ग्रेजीमा अब माउस इयर भन्छ हैन, नेपालीमा अब मुसा वर्ग, अनि भोट भाषामा चाहिँ छिवा लो भन्छ हैन, छिवा लो। यो चाहिँ कस्तो हुँदो रहेछ भने अब यो अब लो भनेको चाहिँ के हो भन्दा चाहिँ यहाँ लो छ नि, लो भनेको मतलब चाहिँ 12 प्रकारका लोहरू हुन्छन्। जस्तै अब भोट भाषामा जिवा, लाङ, ता, ये, डुक, डुल, ता, लुक, टेल, ज्या, खी, फक्वा भन्छ हैन। 12 प्रकारको वर्गहरू हुन्छ नि। नेपालीमा चाहिँ मुसा वर्ग, गाई वर्ग, अनि बाघ वर्ग, अनि खरायो वर्ग, अनि गरुड वर्ग, सर्प वर्ग, अनि घोडा वर्ग, भेडा वर्ग, अनि बाँदर वर्ग, अनि चरा वर्ग, अनि कुकुर वर्ग, अनि सुँगुर वर्ग, 12वटा वर्ग हुन्छ नि। यो चाहिँ लो भनेको चाहिँ 12वटा वर्गहरू हो हैन। अनि खाम भनेको चाहिँ अब यो पञ्चतत्त्वको खाम हुन्छ नि, जस्तै मैले तपाईहरुलाई अघिल्लो भिडियोमा भनेको थिएँ, यो काठ धातु, आगो धातु, अनि माटो धातु, फलाम धातु, पानी धातु हुन्छ। यो चाहिँ यो 12वटा वर्गमा घुमिरहेको हुन्छ। यो चाहिँ यसलाई चाहिँ खाम भन्छ हैन, खाम भन्छ। यो खामलाई चाहिँ अब यो टिबेटनले राखेको छ यहाँ, खाम चाहिँ खास धातु हो हैन। अनि मेवा भने चाहिँ 9 प्रकारको हुन्छ। चिकर ङिना, बट भाषामा चिकर ङिना सुम्ते, चिकर ङिना सुम्ते, सिजाङ गासे, ढोकर तुमर, गेगर गुमर भनेको चाहिँ 9 प्रकारको हुन्छ हैन। अब यो चाहिँ 9वटा नम्बर हुन्छ मेवाको चाहिँ। यो अब यो नि अब यो जन्मिँदाखेरिको मेवा हुन्छ हैन। अनि प्रत्येक वर्ष चल्ने मेवा फरक फरक हुन्छ। अनि यो एडी भन्नुको चाहिँ अब यो इङ्ग्लिस डेट हो, अनि विक्रम सम्वत भनेको यो नेपाली डेट हैन। अब यो अनुसार चाहिँ अब मुसा वर्ग चाहिँ अब यो नेपाली विक्रम सम्वत अनुसार 2005 साल को मुसा वर्ग हो। अनि खाम चाहिँ माटो धातु हैन। अनि उसको मेवा चाहिँ 7 नम्बर पर्छ। अब अङ्ग्रेजीमा 1948 यस्तो डेट भएको मान्छेको चाहिँ मुसा वर्ग हो। अनि त्यसै गरेर फेरि यता नेपाली विक्रम सम्वत 2017 सालको पनि मुसा वर्ग हो। अनि खाम चाहिँ फलाम धातु, अनि मेवा चाहिँ 4 नम्बर पर्छ। अनि अङ्ग्रेजीमा चाहिँ 1960, यो पनि मुसा वर्ग हो। अनि यसै गरेर नेपाली विक्रम सम्वत 2000 यता जानु पर्यो है। अब यता चाहिँ अब कति रहेछ भने यो विक्रम सम्वत 2029 सालको पनि मुसा वर्ग, लो मुसा वर्ग। अनि धातु चाहिँ जल भन्छ, अब पानी धातु, नम्बर चाहिँ मेवा चाहिँ 1 नम्बर, अनि अङ्ग्रेजी एडी चाहिँ 1972 को नि मुसा वर्गै हो। अनि नेपाली विक्रम सम्वत 2041 साल अनि पनि मुसा वर्ग, अनि लो मुसा वर्ग, अनि धातु खाम काठ धातु, अनि मेवा चाहिँ 7 नम्बर, अब एडी अङ्ग्रेजी डेट चाहिँ 1984, यो पनि मुसा वर्ग हो। अनि यता आएर चाहिँ हामीले विक्रम सम्वत 2053 साल पनि मुसा वर्ग, लो मुसा वर्ग, खाम धातु अग्नि, होइन खाम धातु अग्नि, अनि मेवा चाहिँ 4 नम्बर, अङ्ग्रेजी डेट चाहिँ 1996 पनि मुसा वर्ग। अनि तल आएर विक्रम सम्वत 2065 साल पनि मुसा वर्ग। अनि धातु चाहिँ माटो धातु, मेवा चाहिँ 1 नम्बर। अनि अङ्ग्रेजी डेट चाहिँ एडी चाहिँ 2008 साल 2008 पनि मुसा वर्ग। अनि यता आएर नेपाली डेट चाहिँ 2000 सन्तान कति 2077 साल पनि मुसा वर्ग। अनि धातु चाहिँ फलाम धातु, मेवा चाहिँ 7 नम्बर। अनि अङ्ग्रेजी डेट चाहिँ एडी चाहिँ 2020 पनि मुसा वर्ग। अनि तल आएर विक्रम सम्वत 2000, अब यो चाहिँ पछि भविष्यको रहेछ, 2089 रहेछ होइन, 2089 पनि मुसा वर्ग। अनि धातु चाहिँ पानी धातु, जल धातु, पानी धातु। अनि मेवा चाहिँ 4 नम्बर। अनि अङ्ग्रेजी डेट चाहिँ 2032, यो चाहिँ अब भविष्यमा आउने 32। यो सबै मुसा वर्ग। अब यो अब विक्रम सम्वत यस्तो यस्तोमा अनि एडी यति यतिमा जन्मेको चाहिँ सबै मुसा वर्ग हुन्छन्। यहाँ पनि छ मुसा वर्गमा, जस्तै अब यो खास यो मुसा वर्ग यहाँबाट हुन्छ, हाम्रो यो भोट तत्त्व ज्योति अनुसार चाहिँ यसरी घुम्छ, तर अब यहाँ चाहिँ यो मैले नेटबाट तानेको हो, त्यसै कारणले गर्दा यो चाहिँ अब यसरी राखेको छ, तर पनि केही फरक पर्दैन, डेट चाहिँ मिलिरहेको छ। जस्तै अङ्ग्रेजी डेटमा दिनुभएको छ उहाँहरूले। अब यो ऱ्याट भनेको मुसा वर्ग हो होइन। यो ऱ्याटमा चाहिँ अब जस्तै 1948, 1960, 1972, 1984, 1996, 2008, 2020 यो सबै मुसा वर्ग पर्छ नि। अब यो अब यस्तो एडीमा यस्तो अब डेटमा जन्मेको मान्छेहरूको चाहिँ अब सामान्य स्वभावहरू चाहिँ कस्तो हुन्छ, म यो तपाईँहरूलाई अब यहाँ चाहिँ अब यो बताउन गइरहेको छु। मुसा वर्ग, अब यसलाई चाहिँ अङ्ग्रेजीमा माउस इयर भन्छ, नेपालीमा अब मुसा वर्ग, अनि भोट भाषामा चाहिँ छिवालो भन्छ होइन। अब यसको चाहिँ सामान्य स्वभावहरू चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यस वर्षमा जन्मेका वा मुसा वर्गका व्यक्तिहरू इमान्दार, मिठो बोली वचन भएका र सबैको भलो चिताउने खालका हुन्छन्। यस वर्गका व्यक्तिहरू मान सम्मान लिन र दिन जान्ने हुन्छन्। मुसा वर्गका व्यक्तिहरूको सम्बन्ध एक आपसमा सहज र सरल रूपमा हुनेछ। हरेक कामहरू अति परिश्रमका साथ गर्ने, खाना बस्नमा धेरै खर्च नगर्ने, आफूलाई मनपर्ने व्यक्तिहरूलाई भने सबै क्षेत्रमा सहयोग पुर्याउने खालका हुन्छन्। यस वर्गका व्यक्तिहरूले यदि कसैलाई अमूल्य वस्तुहरू, रत्नहरू दिएमा त्यसप्रति आत्मादेखि नै विश्वास गरी खुसी भएको मान्नुपर्दछ। यस वर्गका व्यक्तिहरू बाहिरी रूपमा कम बोल्ने, सुस्ती देखिए तापनि वास्तवमा यस्ता हुँदैनन्। अरूको कुराहरूलाई गोप्य रूपमा राख्न सक्ने स्वभाव भएकाले साथीभाइहरूले विश्वास गर्नुका साथै राम्रो मेलमिलाप गर्नेछन्। मुसा वर्गका व्यक्तिहरूको विशेषता भन्नुपर्दा प्राय खुसी रहिरहने, दयामाया भएका, शान्त स्वभावका हुनेछन्। कुनै कुनै बेला भने अरूको गल्ती औँलाइदिने, सानोतिनो कुराहरूमा पनि वाद विवाद गर्न पछि पर्दैनन्। यस वर्गका कुनै कुनै व्यक्तिहरू घमण्ड देखाउने खालका पनि हुन्छन्। यिनीहरूको परिवारभित्र राम्रो सम्बन्ध हुनुका साथै विपरीत लिङ्गीहरूसँग पनि राम्रो सम्बन्ध राख्न मन पराउने खालका हुन्छन्। यस प्रकारको स्वभाव यिनीहरूमा बाल्यकालदेखि नै भएको पाइन्छ। यस वर्गका व्यक्तिहरू हराएमा साथीभाइ वा आफन्तहरूसँग भेट हुनेछ। हरेक कार्यहरूमा सङ्घर्ष गर्न खोज्ने, सबै मानिसहरूसँग सम्बन्ध राखिरहने र बिछोड हुन दिने छैनन्।
मुसा वर्गका व्यक्तिहरूको भित्री सोच विचारहरू बाहिरी रूपमा बुझ्न गाह्रो हुन्छ। मुसा वर्गमा जन्म भएका व्यक्तिहरूको उद्देश्य अवधारणाको बारेमा भन्नुपर्दा यिनीहरूको यस प्रकारको विचारहरू हुनेछन्, जस्तै आफ्नो नोकर चाकर वा कामदारहरूको अति ख्याल राख्ने, दुःखमा पनि साथ दिने, तर उनीहरूको तलब बढाउनु पर्ने वा दिनुपर्ने बेलामा हिचकिचाउने गर्दछन्। यसै कारण मुसा वर्गका व्यक्तिहरू अरूको नजरमा लोभी बन्दछन्। यदि कसैले मुसा वर्गसँग आर्थिक सहयोग मागेमा त्यस व्यक्तिलाई कुनै छलफल नगरी सजिलैसँग दिने छैनन्। मुसा वर्गका स्त्री जातिहरूले जहिले पनि खाना लगाउन अति कम खर्च गर्ने हुँदा कसैले उसको यस्तो व्यवहारलाई देखेर अचम्म पर्नेछ। कसैलाई दान वा उपहार दिनु परेमा पनि एकचोटि प्रयोग भइसकेका अथवा पुरानो सामान दिनेछन्। घर चलाउन पनि अति लोभ गर्नुका साथै आफ्नै बालबच्चाहरूप्रति पनि यस्ता व्यवहारहरू देखाउनेछन्। तर यिनीहरू आफ्नो घर निर्माण, सिँगार पटार, सजावट आदि कार्यहरूमा भने शौकिन हुन्छन्। यस वर्गका व्यक्तिहरूले आफ्नो घरमा इष्टमित्र साथीभाइहरूलाई खान, बस्न वा पाल्नु परेमा आफ्नो आत्मद्वार गर्ने छैनन्। यदि गरे तापनि औपचारिकता मात्र हुनेछ। मुसा वर्गले आफ्नो घरमा कुनै अल्छी, धूर्त वा स्वार्थी व्यक्ति बस्न आएमा यस व्यक्तिलाई जतिखेर पनि काममा दलाइराख्नेछन्। यस व्यक्तिको बानी बेहोराद्वारा अरू कसैले उसको भित्री कुराहरूलाई थाहा पाउन सक्दैनन्। यिनीहरू अरूको गोपनीयताको बारेमा चासो राख्ने खालका हुन्छन्। कुनै कुनै यस वर्गका व्यक्तिहरू भोलकट बढी बोल्ने पनि हुन्छन्। कुनै पनि कार्यमा जतिसुकै दुःख कष्ट भए तापनि सहनशील भएकाले कार्य पुरा नभएसम्म त्यस कार्यलाई निरन्तरता दिनेछन्। त्यसैले यस वर्गका व्यक्तिहरूले अल्छी र समयको महत्त्व नबुझ्ने व्यक्तिहरूलाई मन पराउँदैनन्। मुसा वर्गका व्यक्तिहरू तार्किक कुराहरू गर्न सिपालु, होसियार, बोलीमा मिठास हुनाले प्राय वकिल, पत्रकार, कवि हुनेछन्। मुसा वर्गका सालमा जन्म भएको व्यक्तिहरूले हरेक कुराहरूमा सफलता पाउनेछन्। कुनै गल्ती भएमा सुधार गरी फेरि नदोहोर्याउने बाचा गर्दै आफ्नो काममा लागि पर्नेछन्। यदि कहीँ कतै आफ्ना कामहरूमा बाधा अडचनहरू आइपरेमा त्यसको सजिलै सामना गर्न सक्दछन्। लोभी नभई सहनशीलता भएर सदा बस्न सिकेमा यस वर्गका व्यक्तिहरूको जीवन राम्रोसँग बित्नेछ। यदि दुखी वा निम्न परिवारमा मुसा वर्षमा कुनै बालक जन्म भएमा त्यस बालक भविष्यमा मेहनती, बुद्धिमानी र धनी हुनेछन्। यस वर्गका व्यक्तिहरूले आफ्नो बालबच्चाहरूलाई अति माया ममता दिने र आफ्ना बाबुआमालाई पनि मान सम्मानका साथ माया गरिराख्नेछन्। यस वर्गका व्यक्तिलाई आफ्ना बुवा आमाले विश्वास गर्ने र त्यस सन्तानको इच्छा विचारलाई सम्मान गर्नेछन्। यस वर्गका व्यक्तिले गल्ती गरेमा सजिलै माफी पाउनेछ। मुसा वर्गका महिलाहरू आफ्नो परिवारप्रति अति जिम्मेवार, कर्तव्यनिष्ठ हुनाले त्यस परिवारमा धन सम्पत्तिको कमी हुने छैन। सदा खुसी र मनोरञ्जनका साथ दिनहरू बित्नेछ। गाई वर्गकाहरू फुर्तिला, मेहनती र हरेक कार्यहरू सफलताका साथ गर्ने हुनाले मुसा वर्गका व्यक्तिहरू गाई वर्गसँग सम्बन्ध गाँसेमा राम्रो हुनेछ। त्यस्तै गरुड र मुसा वर्ग पनि मिल्नेछ, तर बाँदर र मुसा वर्ग भने त्यति मिल्दैनन्। प्राय मुसा वर्गका व्यक्तिहरूले गाई वर्ग, बाघ वर्ग, कुकुर वर्ग, मृग वर्ग वा वर्गहरूसँग सम्बन्ध गाँस्नेछन्। 12 वर्गहरूमध्ये मुसा र घोडा वर्गहरूको सम्बन्ध राम्रो हुने छैन, किनभने यो चाहिँ 7 वर्षको फरक भएको कारणले गर्दा हो। किनभने मुसा वर्गहरू समूहमा रमाउने तर घोडा वर्गहरू एक्लो हिँड्न मन पराउने हुन्छन्। मुसा वर्गदेखि चारौँ स्थानमा पर्ने चरा वर्गहरू बढी सोच्ने, हिँडडुल गर्ने, अल्छी स्वभावका हुन्छन्। मुसा वर्गहरू जहिले पनि आफूलाई सुकार्यमा लगाउन मन पराउने हुन्छ। चरा वर्गका व्यक्तिले मुसा वर्गका व्यक्तिलाई सधैँ रिस उठाउने भएकोले यी दुईको सम्बन्ध पनि सफल हुन सक्दैन। साथै भेडा वर्गसँगको मुसा वर्गको सम्बन्ध पनि त्यति सुखमय र आनन्दमय हुने छैन। यो मैले तपाईहरुलाई यो मुसा वर्गको सामान्य स्वभावहरू बताइसकेँ। अब मुसा वर्ग पछाडि 12 लोहरूमा सबभन्दा पहिलो मुसा वर्ग आउँछ। अनि मुसा वर्ग पछाडि चाहिँ अब गाई वर्ग आउँछ। यसलाई चाहिँ अब यो गाई वर्ग भन्छ हामीले हैन। अब नेपालको समाजमा गोरु वर्ग भन्यो भने त अलिकति राम्रो मान्दैनन्, तर अङ्ग्रेज अब यो भोट देशको समाजमा चाहिँ यसलाई चाहिँ अब लाङ भन्छ नि, लाङ भन्दा चाहिँ गोरु हो, त्यही भएर अङ्ग्रेजीमा चाहिँ यसरी अक्स अर काउ यसरी दुईटै हुन्छ है, अक्स अर काउ दुवै लेखेको हुन्छ। त्यो आफ्नो देशकाल परिस्थिति अनुसार अनि त्यो समाजमा चाहिँ कस्तो चाहिँ रुझाउँछन् त्यसै हिसाबले चाहिँ अब चल्नुपर्ने हुन्छ। यो खास विवादको विषय होइन। यो चाहिँ अब गाई वर्ग भने पनि हुन्छ, अक्स इयर भने पनि हुन्छ, काउ इयर भने पनि हुन्छ, दुवै युज गरिरहेको हुन्छ। अब यो काउ इयर चाहिँ कति कति वर्षको मान्छेहरू चाहिँ काउ इयर हो भन्दा चाहिँ अब यो 2000 नेपाली विक्रम सम्वत 2006 विक्रम सम्वत 2006 साले गाई वर्ग हुँदो रहेछ यो। अनि यसको चाहिँ अब खाम चाहिँ धातु चाहिँ माटो धातु, मेवा चाहिँ 6 नम्बर, एडी 1949 हैन। अब यसै गरेर विक्रम सम्वत 2017 साले पनि मुसा वर्ग, 2018 साले पनि गाई वर्ग, अनि खाम चाहिँ फलाम धातु, मेवा 3 नम्बर 1961 हैन। त्यस पछाडि चाहिँ यता 2030 विक्रम सम्वत 2030 पनि गाई वर्ग, धातु चाहिँ पानी धातु, मेवा 9 नम्बर, एडी इङ्ग्लिस डेट 1973 पनि गाई वर्ग हो। त्यसै गरेर विक्रम सम्वत 2042 साल, यो मेरै हो, यो 2042 साल चाहिँ मेरो हो, म 2042 सालमा जन्मेको विक्रम सम्वत। अनि मेरो अब वर्ग पनि गाई हो हैन। अनि अब यो चाहिँ के अरे खाम चाहिँ मेरो काठ हो, काठ धातु हैन। 6 नम्बर मेरो मेवा 6 नम्बर, मेरो अब 6 नम्बर भएको कारणले गर्दाखेरि मेरो इष्टदेव पनि गुरु रिम्पोछे। अनि 1985 मा जन्मेको म, यो मेरै पनि हो। अनि यसै गरेर विक्रम सम्वत 2054 साल पनि गाई वर्ग, अनि धातु चाहिँ अग्नि धातु, मेवा 3 नम्बर 1997 इङ्ग्लिस डेट, यो पनि गाई वर्ग नै हो रहेछ। अनि यसै गरेर विक्रम सम्वत 2000 यो गइसक्यो। विक्रम सम्वत 2066 साल पनि यो गाई वर्ग नै हो रहेछ। अनि लो चाहिँ अब यो गाई वर्ग भइहाल्यो। खाम चाहिँ माटो धातु, मेवा चाहिँ 9 नम्बर, एडी 2009, यो पनि गाई वर्ग हो। अनि त्यसै गरेर 2068 नेपाली 78 2078 यो पनि 2078 यो पनि विक्रम सम्वत 2078 यो पनि गाई वर्ग। अनि खाम चाहिँ फलाम धातु, अनि नम्बर मेवा नम्बर 6 नम्बर, इङ्ग्लिस डेट 2021, यो पनि गाई वर्ग रहेछ। अनि यता विक्रम सम्वत नेपाली डेट 2090, अनि यो पनि गाई वर्ग। यो चाहिँ धातु चाहिँ पानी धातु, मेवा 3 नम्बर, इङ्ग्लिस डेट 2033, यो चाहिँ फ्युचरको रहेछ हैन। यो सबै चाहिँ यति यति डेटमा पर्ने, अब विक्रम सम्वत यति यतिमा, एडी यति यतिमा, इङ्ग्लिस डेट नेपाली डेट यति यतिमा पर्ने सबै गाई वर्ग हुन्। अब यसमा चाहिँ म पनि परेको छु। योभन्दा अगाडिमा मेरो 2005 मेरो ड्याडीको पनि थियो हैन। अनि यहाँ यो गाई वर्ग यो अक्स भन्ने छ, यो सबै 1949, 1961, 1973, 1985, 1997, 2009 अनि 2021 सम्म त रहेछ। अब यहाँ चाहिँ अब तल धेरैसम्म रहेछ हैन। यो सबै गाई वर्ग हो। यो गाई वर्गमा पर्ने मान्छेहरूको चाहिँ अब स्वभाव कस्तो हुन्छ, यो चाहिँ अब मेरो आफ्नै पनि हो। अब मेरो आफ्नै स्वभाव अब कति मेल खान्छ भने योभन्दा अगाडिको चाहिँ मेरो ड्याडीको पनि पर्नु गएको थियो, त्यो चाहिँ लगभग लगभग मेरो ड्याडीको स्वभावहरू चाहिँ म अब आफ्नै ड्याडीको स्वभाव थाहा हुन्छ, त्यो लगभग लगभग कति मिल्न गइरहेको थियो होइन। अब मेरो आफ्नै हेरौँ कस्तो हुन्छ। अब मेरो आफ्नै वर्ग पनि गाई वर्ग हो, त्यसै गरेर कर्मपा गुरुको वर्ग पनि गाई वर्ग रहेछ होइन। अनि अब यो कस्तो हुन्छ हेरौँ, मेरो आफ्नै अब म आफै हेर्दैछु आज। अहिलेसम्म चाहिँ मैले यो पढेको थिइनँ, अब आज चाहिँ म हेरिरहेको छु आफ्नै वर्गको अब आफ्नै स्वभावसँग कतिको मेल खान्छ हेरौँ। गाई वर्ग, यसलाई चाहिँ अब अक्स अथवा काउ इयर भन्छ होइन। गाई वर्गको वर्षमा जन्मेका व्यक्तिहरूले दुःख र मेहनत गर्न सकेमा अन्तमा निश्चय नै त्यस अनुसारको फल प्राप्त गर्न सक्नेछन्। यस वर्गका व्यक्तिहरू केही सुस्ती तर विश्वसनीय हुन्छन्। सुस्ती भए तापनि हरेक कार्यहरू स्थिर भए गर्दछन्। आफ्ना बाबुबाजेले मान्दै आएका धर्म, रीतिरिवाज, परम्परालाई अनुसरण गर्नेछन्। यस वर्गका व्यक्तिहरूमा अरूको मनोभावना बुझ्न सक्ने क्षमता हुन्छ। यिनीहरू सधैँ सत्य तथ्य कुराहरूको अनुसन्धान गर्दछन्। गाई वर्गका व्यक्तिहरू अरूको कुरा सुन्ने र बुझ्ने क्षमता हुनाले यिनीहरू प्राय सामाजिक सङ्घ संस्थाहरूको सेवक हुन सक्दछन्। गाई वर्गका व्यक्तिहरू हेर्दा जति भलाद्मी बुद्धिमानी देखिन्छन्, वास्तवमा त्यस्ता हुँदैनन्। यिनीहरू कम बोल्छन्, लजालु र शङ्कालु हुन्छन्। गाई वर्गका व्यक्तिहरूलाई कसैले तिरस्कार गर्नु हुँदैन। यिनीहरूले जीवनमा सुवर्ण अवसरहरू प्राप्त गर्ने हुन्छन्। यिनीहरू वकालत, अर्ती उपदेश दिन सक्ने, आत्मविश्वासी, आफूमा आएको समस्यासँग सङ्घर्ष गर्ने क्षमता हुन्छ। यस वर्गका व्यक्तिहरू हरेक कार्यहरूमा लगनशील भएर निरन्तर लगिरहने, आफ्ना आफन्तहरू, मातापिता, इष्टमित्रहरूको सम्मान गर्ने र यिनीहरू कुनै पनि कार्यहरू गर्दा सरल सजिलो तरिकामा आफ्नै ढङ्गले गरिरहने स्वभावका हुन्छन्। अर्काले दिएको जुक्ति बुद्धिमा खासै ध्यान नदिई आफ्नै बुद्धि मेहनतले काम गर्ने खालका हुन्छन्। यिनीहरू हर कार्यहरू आत्मविश्वासका साथ गरी सफल हुन्छन्। आफ्नो कार्यमा असफल भएमा अति दुखी भइरहने तर अर्कासँग व्यक्तिमा दुःख पोख्ने बाँड्ने गर्दैनन्। यिनीहरू शङ्खालु प्रवृत्तिका हुनाले अरूका कुराहरू सजिलै थाहा पाउन सक्दछन्। यिनीहरू आफ्नो अरूले आफूलाई गरेको माया ममता तथा सहानुभूति झट्ट महसुस गर्न सक्दैन। यस वर्गका व्यक्तिहरू उपहार वा दान कसैलाई दिनु परेमा बढी मात्रामा प्रयोगमा आउने सामानहरू दिने गर्दछन्। यस वर्गका व्यक्तिहरूले ढिला मात्रामा विवाह गर्नेछन्। यिनीहरूसँग वैवाहिक सम्बन्ध गाँस्ने कुनै पनि युवतीहरूलाई जीवनयापन गर्न कुनै समस्या हुने छैन। श्रीमान श्रीमती बीच हरेक कुराहरूमा समझदारी, सुझबुझपूर्ण व्यवहार हुनेछ। यस वर्गका महिलाहरू बुद्धिमानी, बाठा, हिसाब किताबमा चलाक, समयको महत्त्व बुझ्ने खालका हुन्छन्। गाई वर्गका व्यक्तिहरूलाई कसैले नराम्रो व्यवहार गरेमा तिनीहरू लामो समयसम्म सम्झिरहने, बदलाको भावना लिने खालका हुन्छन्। सबै मानिसहरूसँग छिटो घुलमिल हुन नसक्ने वा नचाहने यस वर्गका व्यक्तिहरूको कमजोरी मानिन्छ, तर आफूले जिम्मा लिएको कुनै पनि कार्यहरू पुरै गरेर छाड्नेछन्। गाई वर्गका परिवारहरू नियम कानुन अनुसार चल्ने, एक आपसमा माया सद्भाव राख्ने हुन्छन्। यिनीहरूलाई सबैले विश्वास गर्नुका साथै सहयोग पनि गर्दछन्। कसैले केही सल्लाह लिनु परेमा पनि यस वर्गका व्यक्तिहरूसँग लिएमा राम्रो हुनेछ, किनकि यिनीहरूले जसलाई जे दिए पनि अन्तरात्मादेखि नै दिन्छन्। कसैले पनि यिनीहरूको विचारलाई लोभ लालच देखाएर परिवर्तन गर्न सक्दैनन्।
यिनीहरू शारीरिक रूपमा अग्ला, बलवान, निरोगी वा बिरामी काम कम मात्रामा हुन्छन्। यस गाई वर्गका व्यक्तिहरू समझदार वा कुनै पनि कुरामा नआत्ती धैर्य भएर लागि परेमा जीवनका हर क्षेत्रमा सफलता पाई जीवन आनन्द र सुखमय हुनेछ। यस वर्गका व्यक्तिहरू अर्काको काममा बाधा पुर्याउने, रोक्ने, छेक्ने काम गर्न मन पराउँदैनन्। यिनीहरू आफू अर्काको अधीनमा बस्न नखोज्ने र आफ्नै तरिकाले चल्न खोज्ने काम गर्दा कसैलाई नठगी नढाँटी आत्मादेखि नै लागेर गर्दछन्। यस वर्गका व्यक्तिहरू निडर, धैर्यवान स्वभावका हुने भएकाले यसको प्रभाव यिनका सन्तानहरूमा पनि पर्दछ। 12 वर्गहरूमध्ये चरा वर्ग र गाई वर्गको घनिष्ठ मित्रता वा एकले अर्कोलाई मद्दत गर्ने हुनाले यी दुई वर्गहरू मिली जुनसुकै कार्यहरू गरे तापनि पूर्ण रूपमा सफलता मिल्नेछ। गाई वर्गसँग मुसा र सर्प वर्गहरू मिल्ने छन्। सर्प र मुसा वर्गले गाई वर्गलाई प्रशस्त माया गर्दछ। त्यसैगरी गरुड वर्ग, खरायो, बिरालो वर्ग, घोडा वर्ग, सुँगुर वर्ग, सुँगुर अथवा मृग वर्ग र बाँदर वर्गहरूसँग केही मात्रामा मिल्नेछन्, तर पनि त्यति प्रगाढ सम्बन्ध भने रहने छैन। गाई वर्गदेखि चारौँ स्थानमा बस्ने कुकुर वर्गका व्यक्तिहरूसँग छिनछिनमा नराम्रो हुन सक्दछ। गाई वर्गको व्यक्ति जहिले पनि आफ्नो लागि बढी सोच्ने भएकोले गर्दा बाघ वर्गको व्यक्तिहरूसँग सम्बन्ध राखेमा एक आपसमा सधैँ मनमुटाव भइरहन सक्दछ। गाई वर्गका व्यक्तिहरू हरेक कार्यहरू गर्दा अति मेहनतका साथ गरी सफलता प्राप्त गरेर नै छाड्ने हुन्छन्। यो गाई वर्गको अब स्वभावहरू कस्तो छ भन्ने कुरा चाहिँ अब यहाँ गए। अब लोको अब पहिलो चाहिँ मुसा वर्ग हो, अब अनि त्यसपछि चाहिँ गाई वर्ग हो। अब थर्डमा चाहिँ तेस्रो नम्बरमा चाहिँ बाघ वर्ग हुन्छ। बाघ वर्ग चाहिँ अब यो बाघ वर्ग चाहिँ विक्रम सम्वत 2007 साल अनि यो बाघ वर्ग रहेछ हैन। अनि उहाँको खाम चाहिँ फलाम पर्न जाने रहेछ। अनि मेवा चाहिँ 5 नम्बर, इङ्ग्लिस डेट 1950, यो पनि बाघ वर्ग भयो। अनि यता नेपाली विक्रम सम्वत चाहिँ 2019 साल पनि बाघ वर्ग, अनि खाम चाहिँ जल पानी धातु, मेवा 2 नम्बर, अब इङ्ग्लिस डेट 1962 पनि बाघ वर्ग हो। अनि यता तपाईँको चाहिँ नेपाली विक्रम सम्वत 2055 साल पनि बाघ वर्ग, अनि धातु चाहिँ माटो धातु, मेवा 2 नम्बर, इङ्ग्लिस डेट 1989, 1998, सरी 1998, यो पनि बाघ वर्ग हो। अनि यसै गरेर अब यता जाँदा चाहिँ हामी बाघ वर्ग इङ्ग्लिस डेट 2031 साल पनि बाघ वर्ग, अनि धातु चाहिँ काठ धातु, मेवा 8 नम्बर 1974, यो पनि बाघ वर्ग रहेछ। अनि यता नेपाली डेट 2043 साल यो बाघ वर्ग, उहाँको खाम चाहिँ अग्नि धातु, नम्बर मेवा 5 नम्बर 1986 पनि बाघ वर्ग हो। अब यो गइसक्यो। यहाँ आएर नेपाली चाहिँ 2067 विक्रम सम्वत 2067 पनि बाघ वर्ग, अनि धातु चाहिँ फलाम धातु, मेवा 8 नम्बर, अब अङ्ग्रेजी डेट 2010 पनि बाघ वर्ग रहेछ। अनि यता तल आएर चाहिँ विक्रम सम्वत नेपाली डेट 2079 पनि बाघ वर्ग, अनि उहाँको धातु चाहिँ पानी धातु, मेवा चाहिँ 5 नम्बर, अङ्ग्रेजी डेट 2022 पनि बाघ वर्ग। यहाँ तल आएर तपाईँको यो 2098 विक्रम सम्वत 2098 पनि बाघ वर्ग, उहाँको खाम चाहिँ काठ धातु, अनि मेवा 2 नम्बर, यो पछिको फ्युचर 2034 मा जन्मेको व्यक्तिको पनि चाहिँ बाघ वर्ग हुन्छन्। बाघ वर्गको अब यहाँ अब यो अब थर्ड नम्बरको बाघ वर्ग, यो पनि यो अब मुसा वर्ग पहिलो गइहाल्यो, अब सेकेन्डमा गाई वर्ग, थर्डमा चाहिँ बाघ वर्ग हो। यो डेटहरू 1950, 1962, 1974, 1986, 1998, 2010, 2022 यो सबै बाघ वर्ग हो। यो बाघ वर्गहरूको चाहिँ अब सामान्य स्वभावहरू कस्तो हुन्छ म तपाईहरुलाई एकचोटि बुझाउन गइरहेको छु। बाघ वर्ग नेपालीमा बाघ वर्ग भन्छ, अङ्ग्रेजीमा टाइगर इयर, अनि भोट भाषामा ताक्लो भनेर यसरी भन्छ हैन। अब यो वर्षमा जन्मेको मान्छेको सामान्य स्वभाव चाहिँ कस्तो खालको हुन्छ भन्दा चाहिँ बाघ वर्गको वर्षमा जन्मेको व्यक्तिहरू बलात्मी स्वभावका, निडर वा दह्रो मन भएका, एक अर्कामा दुःख सुख बाँड्न सक्ने खालका हुन्छन्। बाघ वर्गका व्यक्तिहरूलाई अरू व्यक्तिहरूले ध्यान दिनुपर्ने हुन्छन्। तिनीहरूको भित्री विचारहरू झट्ट अरूले थाहा पाउन सक्दैनन्। यिनीहरूलाई सबैबाट मान सम्मान मिल्दछ। यस वर्गका व्यक्तिहरूको स्वभाव बाघ जस्तै र डरलाग्दो हुन्छ। कुनै परिवारमा बाघ वर्गको व्यक्तिहरू भएमा त्यहाँ भूत प्रेत, दुसाध, चोर डाकाहरू आदिले आक्रमण गर्ने बाधा नोक्सानी पुर्याउने स्वभावमा कम मात्रामा हुन्छ। यिनीहरूको भित्री बानी व्यवहारलाई राम्रोसँग बुझेर उसँग सम्बन्ध राख्न सकेमा कुनै प्रकारको हानि पुग्दैन। यस वर्गका व्यक्तिहरूले खुसी साथ रमाइलो खालको बानी व्यवहार देखाएमा अरूको मन सजिलै जित्न सक्दछ। यस वर्गका व्यक्तिहरू कम बोल्ने र शान्तिसँग बस्ने स्वभावका हुन्छन्। यिनीहरू काम गर्दा केही हतारिने र कुनै पनि काम गर्न नडराउने खालका हुन्छन्। यिनीहरू शङ्कालु र अनुसन्धान गर्ने खालका हुनाले आफ्नै श्रीमान श्रीमती तथा जो कोहीलाई पनि झट्ट विश्वास गर्दैनन्। यस वर्गका व्यक्तिहरू कुनै पनि कुरा मनमा राख्न नसक्ने, दानवीर, सत्यवादी, दयालु, मनोरञ्जन गर्न मन पराउने खालका हुन्छन्। यिनीहरूको स्मरण शक्ति कम हुनका साथै कुनै पनि कार्य गर्दा एकोहोरो भएर गर्छन्। यस वर्गका व्यक्तिहरू बाल्यकालदेखि नै चाँडै रिसाउने, धेरै चकचक गर्ने, अरूले देखाएको बाटो हिँड्न नखोज्ने हट्टी बानी व्यवहार भएका हुन्छन्। यस्तो बानी व्यवहारलाई ठुलो भएपछि पनि छुटाउन सुधार गर्न गाह्रो पर्नेछ। यिनीहरू जे काम गर्दा पनि आफ्नो फाइदालाई मात्र नहेरी आफूसँग मेल नखाने विचार भएका व्यक्तिहरूलाई हेप्ने, डस्ने गर्दछन्। बाघ वर्गका व्यक्तिहरू आफ्नो धर्म परम्परालाई मान्न नखोज्ने, यदि कसैलाई जवाब फर्काउने मौका मिलेमा कुनै कसर नछाट्ने, अरूको भलाइको वास्ता नगर्ने, अरूलाई आफ्नो हातमा ल्याउने बल वा क्षमता भएको बुद्धिमानी, शान्त, अरूको दुःखमा साथ दिने खालका हुन्छन्। बाघ वर्गको स्त्री जातिहरू आफ्नो परिवार, इष्टमित्र, सङ्घ संस्था वा अरू कसैलाई परेको समस्याको समाधान गर्ने, साथ दिने, खेलकुदमा रुचि राख्ने खालका हुनाले यिनीहरूलाई सबैले मन पराउँछन्। समयअनुसार चल्न सक्ने यी स्त्रीहरू नयाँ नयाँ वस्त्रहरू फेर्नमा शौकिन हुन्छन्। यस वर्गका व्यक्तिहरूको बानी व्यवहार चरा वर्ग र गरुड वर्गसँग मेल खान्छन् र त्यस्तै बाघ वर्ग र त्यसदेखि चौथो स्थानमा रहने सुँगुर अथवा मृग वर्ग बीच पनि राम्रो सम्बन्ध हुन सक्दछ। सुँगुर वर्गको व्यक्तिले बाघ वर्गको व्यक्तिको नराम्रो बानी व्यवहारमा सुधार गर्न सक्दछ। साथै बाघ वर्गदेखि पाँचौँ स्थानमा बस्ने कुकुर वर्गसँग पनि राम्रो सम्बन्ध हुन्छ। यस वर्गदेखि नौँ स्थानमा बस्ने घोडा वर्गको व्यक्तिसँग पनि राम्रो सम्बन्ध हुन्छ। यी दुवै वर्गहरू बुद्धिमानी, सहयोगी हुनाले एक आपसमा मिल्दछ। बाघ, चरा र मुसा वर्गहरू बीच हरेक काम मिलीजुली हुन सक्दछ, तर गाई वर्गलाई चित्त नबुझेमा बाघ वर्गको व्यक्तिलाई हानि हुन्छ। सर्प वर्ग र बाघ वर्गका व्यक्तिहरू धेरै नजिकको सम्बन्ध राख्न राम्रो र उचित मानिँदैन, किनकि यी दुवै वर्गहरू शङ्कालु हुन्छन्। सर्प वर्ग चाहिँ नरम, सुस्ती र कमजोर आत्माको हुन्छ। बाघ वर्ग कडा, अरूको कुरा काट्न मन पराउने खालका हुन्छन्। बाघ वर्ग र त्यसदेखि सातौँ स्थानमा रहने बाँदर थ्युन्सुर वर्ग पर्ने हुँदा यी दुई बीचको सम्बन्ध पनि राम्रो हुने छैन, किनकि बाँदर वर्गका व्यक्तिहरू धेरै नै चलाक बुद्धिमानी हुने, बाघ वर्गका व्यक्तिहरू बाँदर वर्गका व्यक्तिहरू देखेर रिस उठ्ने वा आक्रमण गर्न खोज्ने प्रवृत्ति देखाउँछन्, तर कुनै प्रकारको हानि नोक्सानी भने पुर्याउन सक्ने छैनन्। यसरी आज मैले तपाईहरुलाई यो 12 वर्गहरूमध्येमा मैले यो चाहिँ तपाईँ मुसा वर्ग अनि चाहिँ गाई वर्ग अनि बाघ वर्गहरू यो तीन तीन वर्गहरूको सामान्य स्वभावहरू चाहिँ अब नेपाली कुन विक्रम सम्वत कति सालमा जन्मेको चाहिँ यो वर्गहरू हुन्छन्। लो त्यो यो लोमा जन्मेको चाहिँ अब लो के के हो, यो तिनटाको लो यो हो, यसको खाम यो हो, मेवा यो हो, अब नेपाली साल कति हो, अङ्ग्रेजी साल कति हो भनेर मैले यसरी भनेर अनि सामान्य मैले यो तीन वर्गहरूको चाहिँ सामान्य मैले तपाईहरुलाई स्वभाव चाहिँ मैले तपाईँ यो अब यसमा चाहिँ मैले तपाईहरुलाई बताएको छु। अब अर्कोमा चाहिँ अब यो अझै बाँकी छ नि, अझै अरू वर्गहरूको चाहिँ म तपाईहरुलाई बताउने छु भन्दै अब अहिलेको मेरो यो भिडियो चाहिँ यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। Thank you. थुजी छेना।